हेलो दर्शन अनि नमस्ते सबैजनालाई, फेरि पनि अर्को भिडियोमा स्वागत छ। आज कामबाट आइसकेपछि धेरै नै ठुलो एउटा समस्या आइलाग्यो। समस्या के हो भन्दा चाहिँ पानी भ्याइएछ, बङ्गुरलाई पिउने पानी भ्याइएछ। एकदमै ठुलोभन्दा नै ठुलो समस्या पानी भ्याइएछ। त्यो समस्यालाई हल गर्नलाई चाहिँ हामी निगरानीमा छौँ। धेरै मोटरहरू चलाइरहेछौँ र हामी चाहिँ अहिले पानी चेक गर्न जाँदैछौँ ट्याङ्कीमा। दाइ कहाँ कता हो र? ल यतैबाट जाउँ। हामी यहाँ माथि पानी चाहिँ चेक गर्न जाने भनेर माथि ट्याङ्कीतिर लाउँदै थियौँ। अनि हाम्रो दाजु चाहिँ आउनुभएको रहेछ। ल जाउँ सँगै। र म तपाईँहरूलाई आज हाम्रो कम्पनीको भ्यू पनि देखाउने छु, माथिदेखि कस्तो देखिन्छ भनेर। सो त्यही भएर आज पानी भ्याइएर चाहिँ एकदमै टेन्सन भएको सायद साहुलाई नै, हामीलाई नै। एकदमै भ्याइएको त छैन, तर भ्याइसकेपछि एयर लियो पानीले, पाइपहरूमा एयर लिइसकेपछि पानी नै आएन। र त्यो भएको हुनाले हामीले चाहिँ रिजर्भको लागि मोटरहरू राखेको हुन्छ, अन्तै गाउँबाट पानी आउने भन्दो रहेछ। र त्यो मोटरहरू पनि हामीले खोल्यौँ। खोलिसकेपछि अहिले चाहिँ अब पानी कति भरिएको छ हामी हेर्न जाँदैछौँ। र खासमा अब एकजना गयो नि हुने हो, तर हाम्रो साथीहरूले आज सबै जाउँ न त माथि हेरौँ कम्पनीको भ्यू कस्तो देखिँदो रहेछ भनेर भन्नुभयो। सो त्यही भएर साथीहरू नि आउनु भएको छ, अगाडि पुगिसक्नुभयो, हामीहरू यता छौँ। र म अहिले तपाईँलाई हाम्रो कम्पनीको भ्यू नि देखाउने छु, एकैछिनमा देखाउँछु, अहिले नै देखाउँदैन, अलि माथि गइसकेपछि देखाउँछु कम्पनीको भ्यू। र हाम्रो दाजु चाहिँ यता हुनुहुन्छ। हे हे भयो होइन, अलि अँध्यारो
भात खाएको त यार लास्टै गाह्रो
हो है। र हाम्रो कम्पनी
चाइना कम्पनी। खोइ यहाँ के रोपेको त डन्डी मात्र
7 बजे, 7 बजे काममा जान्छौँ अनि साँझ 6 बजे आउँछौँ। अनि आज त अब 8-9 बजीसम्म नै, 8-9 बजीसम्म
यहाँ त डन्डी मात्र छ त के रोपेको हो खासमा यहाँ?
नै काम हुने भयो। के भन्नुभयो दाइ?
यहाँ डन्डी मात्र छ त अनि रोपेको त के हो त नि?
यो त के हो यार, भाँगो जस्तो देखिन्छ त यार।
भाँगो?
ऊ के के अरे चरस के गाँजा, गाँजा जस्तो देखिन्छ।
ए
हामी भाँगो भन्छौँ कि उतातिर, पहाडी भाषा भाँगो भन्छन् क्या।
ए
साथीहरू यहाँ पुगिसक्नु भएछ, हामीहरू चाहिँ दाजुभाइहरू यतै छौँ। उहाँलाई चाहिँ चिन्नुभयो होला नि, मेरो भ्लगमा प्रायः आइरहनुहुन्छ। दाजु।
म चाहिँ
यो कम्पनीको भ्यू यसरी रहेको छ र यो कम्पनी चाहिँ सुरुवातदेखि नै यो कन्स्ट्रक्सनको कामदेखि नै हामीले नै सँगै बनाएको हुनाले अलि माया लाउँदो रहेछ।
जय हनुमान, जय श्रीराम।
दाजुले चाहिँ यहाँ पुच्छर लाउनु भएछ, जय श्रीराम भन्दै हुनुहुन्छ।
हिँड्नु त पर्ने हो।
यहाँ पुरै झार नै झार रहेछ, अलिअलि सर्पको पनि डर हुन्छ। यता भ्लग बनाउँदा बनाउँदै यता सर्पले टोकिदिन्छ कि भन्ने डर लाग्यो, त्यही भएर।
शिवजीको माला यहीँ होला कि रे?
यो दुईवटा ट्याङ्की छ खासमा, तर पानी चाहिँ अहिले गर्मी समय भएर होला पानी चाहिँ एकदमै खर्च भएछ। अनि हाम्रो साथीहरू यता आइसक्नु भएछ, पानी चेक गर्दै हुनुहुन्छ।
यो केही फरक पर्यो?
हाम्रो कम्पनी चाहिँ यस्तो छ है साथीहरू।
बुढा दिन खोज्छ नै मलाई खै।
यता चाहिँ खुनमान्छा र इम्चिम्चा छ, यता चाहिँ एकसङ्सा भन्छ, त्यता चाहिँ फ्युक्साहरू भयो। यो चाहिँ इनोङजाङ हो। ऊ त्यहाँ मुनि देखिने चाहिँ त्यो निलो पातको चाहिँ त्यो इनोङजाङ हो।
र हाम्रो चाहिँ वरिपरिको भ्यू चाहिँ यसरी रहेको छ।
40 सेन्टी बढी छ तर
हाम्रो साथीहरू पनि यता हुनुहुन्छ।
20 सेन्टीको
उहाँको घर चाहिँ के अरे उता के अरे ओखलढुङ्गा हो।
25 सेन्टीको।
उहाँ चाहिँ कोरियन लाउरे है।
ए बुढा झेप मार्दे। त्यति सानो लाइनसम्म आएको 1 मिटर हुन्छ।
हजुर कहाँको लाउरे हो?
ओ बुढा
धेरै रहेछ यार।
कति अरे?
1 मिटर।
तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
ओहो, यस्तो बेला पो हो त रमाइलो हुने।
ओइ
ओहो, यहाँ के प्रेसर छैन क्या?
ए यहाँ आयो, यहाँ आज मोटर नचलाउला
ओइ, यो के हो? यो के हो बुढा? यो के हो?
यो के रहेछ
ए ल ल उड्यो।
यो चाहिँ के हो?
यहाँ चाहिँ?
त्यही त क्या, मोटर ट्याङ्कीको होला हो।
यो के हो? यो के हो? सेफ्टी भेल्भो हो।
भेल्भो। एकचोटि गरम मोटर बन्द गरौँ।
अँ
पानी राति पनि गएर बस्नुहुन्छ नि।
ल, हाम्रो दाइले चाहिँ यहाँ त अनौठो के कुरा देख्नु भएछ।
चप्पल भएर अलि डर।
अब त्यता जाँदैछौँ। यहाँ चाहिँ काँडा रहेछ, काँडा बेच्यो। के देख्नुभयो दाइ? ओहो, यहाँ चाहिँ एउटा कुरा भेटिएको छ है, एउटा खानेकुरा भेटिएको छ, म तपाईँलाई देखाउँछु। हो हो हो, के रहेछ दाइ?
यहाँ त आम्मामा हिरा रहेछ नि, हिरा।
के रहेछ खानेकुरा हेरौँ है। हिरा भेटियो भन्नुहुन्छ के?
ल यो के हो?
ओहो, ऐस्यालु पो रहेछ त नि।
यो
ल हेर्नुहोस् है साथीहरू, ऐस्यालु कोरियामा पनि ऐस्यालु हुन्छ है।
ओ गाइस
एकदम राम्रो
मिठो रहेछ यार। यहाँ रहेछ नि टन्नै।
ऐस्यालु है।
अँ बोलाउन केटाहरूलाई। अँ दाइ यहाँ आउनु पऱ्यो क्या यार।
अब त भित्र ऐस्यालु खाने,
ऐसाले यति धेरै रहेछ यहाँ।
ऐस्यालु खान आम। ऐस्यालु हेर्नु है साथीहरू,
यो त के रहेछ क्या, यो भित्र रहेछ यार। आमामा ऊ त्यहाँ हेर न।
ऐस्यालु यस्तो रहेको छ। ऐस्यालु सँगसँगै कतै सर्प भेटिन्छ कि भन्ने डर पो लाग्यो मलाई त। मिठो रहेनछ यार यो, खासै मिठो रहेन।
यो त अस्तिको तितो भन्दा त मिठो हो।
अँ, त्यो तितो भन्दा त यो मिठो छ।
यो खाऊ ल, तिमीलाई मिठो त यहाँ छ ल।
यो खाऊ न, यो कलर नउडेको खाऊ।
ल, यो चाहिँ मिठो छ भन्नुभएको दाइले। अब म खाँदैछु। वाउ, बापा धेरै रहेछ हौ दाइ।
यहाँ कति छ रहेछ नि?
यस के आउन यार, आउनु न यार, ऐसेल खाने यार।
ल, साह्रै मिठो रहेछ ऐस्यालु। दाइहरूलाई नि बोलाएको, अब दाइहरू नि आउँदै हुनुहुन्छ ऐस्यालु खानलाई।
आउनु त यार। तलको त तितो आउँथ्यो, यो त पिरो आउँछ नि त।
ठ्याक्कै नेपालको याद आएको अहिले चाहिँ ऐस्यालु देखेर।
मलाई त यहाँ म खेल्ने पनि त यहाँ
आउनु यता, त्यहाँबाट आउनु के केही हुन्न, आउनु।
हाम्रो कोरियन लाउरे उता हुनुहुन्छ।
म यहाँबाट आएको हो क्या बुढा।
ओहो, यहाँ मलाई केले टोकिहाल्यो।
एउटा चाहौँ त।
कोरियाको टाटे सिमी पनि रहेछ।
ऐसेलो।
ओहो, ऐस्यालु यहाँनिर पनि रहेछ।
चाखोलै रहेछ नि।
ओ यहाँ टन्नै रहेछ,
ऐस्यालु त यहीँनिर। ओहो, टाटे सिमीसँगै ऐस्यालु पनि रहेछ। अनि हाम्रो
सबभन्दा मिठो त यो पो रहेछ।
यो रहेछ।
यो त अमिलो रहेछ माथि।
अमिलो रहेछ। ए, अलि यो चाहिँ अलि औलो हो के अरे, औलोको अलि स्वाद हुँदो रहेछ, माथि लेकको चाहिँ अलि स्वादिलो रहेछ।
तर यो त लास्टै रातो थियो।
अब त्यही त मान्नु पऱ्यो नि यहाँनिर र त्यहाँनिर।
औलो रे। यो त नेपालगञ्जतिरको
भाइरल भएको बच्चामा यहाँबाट यसरी चिप्लेटी खेलिन्थ्यो यार।
ऐस्यालु खाँदा खाँदै अँध्यारो नै भइसकेछ। अब हामी तलतिर अब झर्दैछौँ हामी। हस् त, आजलाई यति नै। छोटो मिठो मेरो कम्पनीको, हाम्रो कम्पनीको
नेपाली काङ्ग्रेस
थोरै भ्यूहरू देखाउन पाएँ हजुरहरूलाई।
भोट केमा रुखमा।
ल भन्नुहोस् भाइ, भोट के भाइरल जिन्दाबाद जिन्दाबाद।
नेपाली काङ्ग्रेस
सूर्यमा
सूर्यमा
भोट त घाममा हो नि भाइ।
भोट घाममा।
वाह क्या सीन है, वाह क्या सीन है।
अनि घामले मार्नै लागिसक्यो कि
ए हो र,
घाम त गुदुङ गर्मी भयो यार, म त पसिनै पसिना आयो।
ठिक छ।
मन छोड्न रहेछौ। पिकनिक स्पट त यहाँ रहेछ नि त।
बाँकी नेक्स्ट भ्लगमा।
गणेश, पिकनिक त यहाँ खानुपर्ने अब।
हस् त आज इन्डिङ। हस् त आजलाई यति नै। अँध्यारो पनि भइसकेको छ, हामी अब तलतिर झर्दैछौँ। आजलाई यति नै। भिडियोलाई माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हस् त, जय नेपाल।